डेङ्गुको लार्भाको गिफ्ट। ओहो,
यस्तो कपमा हुन्छ हेर्नु।
यस्तो कपमा पनि।
यो हातहरू जोडेर अब हामीले चाहिँ नि यस्ता पूर्वाधार जोड्ने है कामहरू हामीले गरिरहेकै छौँ। साथै अब चाहिँ त्यसलाई बाटो निर्माणमा पनि हाम्रो श्रम हुनेछ यो आउँदो आर्थिक वर्षमा।
दर्शक महानुभावहरू, अहिले हामी धरानको वडा नम्बर 8 शहीद रत्न मार्गमा छौँ, जहाँ अहिले मेयर हर्क साम्पाङज्यू यो सर्च एन्ड डिस्ट्रोय अभियानमा हुनुहुन्छ। विभिन्न नमस्ते सर, यो पछिल्लो समय वर्षा लागेसँगै पानी जम्मा भएको हुनसक्छ र त्यो पानीमा लार्भा डेङ्गुको अथवा चाहिँ लामखुट्टेको मच्छरको लार्भा हुन्छ। त्यसले गर्दाखेरि डेङ्गु हुने सम्भावना जोखिम हुन्छ। त्यसले गर्दा यो अभियान गत केही हप्तादेखि निरन्तर मेयर हर्क साम्पाङज्यूले सुरुवात गर्नुभएको छ।
के उता भयो
धरान नगरपालिका वडा नम्बर 8 शहीद रत्न मार्गमा अति मात्रामा मच्छरको लार्भा भेटाइएकोले यहाँहरूले दुई दिन पानी चेन्ज गरी सहयोग पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
र यता माइकिङ पनि भइरहेको छ स्थानीयद्वारा।
आइरहेको छ है, यो यता आइरहेको छ। नमस्कार है, नमस्कार। ल यहीँ गरौँ होला समापन। के छ हाम्रो, खोइ कता हो यहाँ?
अझै माथि ठुलो चोक छ त है,
माथिल्लो चोकमा गरौँ न। माथिल्लो ठुलो
त्यहाँ मान्छे धेरै हो।
तपाईँलाई त धेरै समयपछि देखियो त।
देखियो त। चुप।
अत्यधिक मात्रामा मच्छरको लार्भा बच्चा भेटाइएकोले यहाँहरूले दुई दिनमा ड्रमको पानी र गमलाको पानी खाली सहयोग पुर्याइदिन हुन धरान उपमहानगरपालिका हार्दिक अनुरोध गर्दछ। सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
सरले सञ्जीवसँग लियो है। मेरो तर माथिको होइन क्या, सेटै होइन, सुरुवाल मात्रै लिनुपर्ने, माथिको यही हो।
यो विषयमा सर के छ, आज कस्तो रह्यो यताको सर्च एन्ड?
आज अस्ति 11 र 16 भन्दा अलिक कमै छ, तर पनि पाइरहेका छ।
हजुर,
धेरै छ फुलदानी गमलामा ड्रमहरूमा जम्मा गरेको बाल्टिनहरू र थाहै नपाइकन कुनै भाँडाकुँडाहरू कुनै कुनामा छ भने त्यसमा जमेको पानीहरूमा अहिले आज हामीले पाइरहेका छौँ।
हजुर, यो हाम्रो कति हप्ता पो भयो निरन्तर सुरुवात भएको?
यो अस्ति अघिल्लो हप्ता हामीले सुरु गरेका थियौँ।
11 वडादेखि त्यस पछाडि।
हजुर, 11 त्यसपछि आजै हो।
ए, अहिले नगरपालिका स्वास्थ्य महाशाखाले चाहिँ कसरी काम गरिरहेछ डेङ्गु विरुद्धको अभियान अहिले?
अहिले हामीले माइकिङहरू गरिरहेका छौँ प्रत्येक 20वटै वार्डमा।
हजुर
अनि त्यसपछि त्यो फगिङ पनि सुरु गरिसकेका छौँ। फगिङ हामी मतलब अहिले अति प्रभावित क्षेत्रमा पहिलो गर्ने, त्यसपछि अरू कम प्रभावित क्षेत्रहरूमा गरेको छ।
हजुर,
र सर्च एन्ड डिस्ट्रोयको लागि पनि कार्यक्रमहरू यसरी गरिरहेका छौँ र हामीले पत्राचारहरू गरिरहेको अवस्था छ। सबैतिर स्वास्थ्यकर्मीलाई एलर्ट राखेका छौँ र भोलि हामीले एउटा बृहत अन्तर्क्रियात्मक छलफल कार्यक्रम पनि राखेका छौँ। भोलि नै 11 बजे भोलि स्टार पूर्वी होटलमा जनप्रतिनिधिहरू।
कति बजे कहाँ? अनि अहिले सङ्क्रमणको अवस्था चाहिँ के छ?
सङ्क्रमण अवस्था त्यति व्यापक छैन, दिनमा एउटा दुईटा एउटा दुईटा केसहरू मात्रै देखिया छ, देख्न देखिँदैछ, एउटा दुईटा भइहाल्ने स्थिति छैन।
देखिनु चाहिँ देखिँदैछ, तर पहिले यस्तो भयावह स्थिति भइहालेको छैन।
र त्यति मतलब जो होस् पहिला यस्तो यो लामखुट्टे जुन छ लार्भाहरू पनि त्यति पाइएको छैन, अलिक कम कमै छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य महाशाखा प्रमुख उमेश कुमार मेहताज्यू र अहिले उहाँ पनि सर्च एन्ड डिस्ट्रोय अभियानमा व्यापक रूपमा लागिराख्नु भएको छ। हजुर,
डेङ्गुको लार्भा छ,
डेङ्गुको लार्भाको गिफ्ट। ओहो,
यस्तो कपमा हुन्छ हेर्नु।
यस्तो कपमा पनि। यो तपाईँले भेटेकै हो?
अघि पर भेटेको छ।
ल हेर्नुहोस्, अब यस्तो हुन्छ होइन।
नानी हेर्नु त, यस्तो हुन्छ। यहाँ हेर्नुहोस् त, यस्तो यस्तो चल्दैछ नि। ए हो
के छ यहाँ चाहिँ, के रहेछ अझै?
होइन, त्यहाँ बिर्को लाउनु भनेको
नानी, डेङ्गुको लार्भा यस्तो हुन्छ है।
ए हो, छोप्नु पर्यो।
बान्नु, तल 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 बान्नुहोस्, तल बान्नुहोस्, त्यसरी बान्नु त।
ल यसरी कहीँ तपाईँले पानी प्रयोग गर्नको लागि चाहिँ राख्नु भएको छ भने त्यसलाई मजाले बिर्कोले छोप्नुपर्छ।
के अरे पछाडि काम गर्ने सबैजना आउने सबैजना।
स्थानीय सबैजना ठिकै छ। शीतल शीतलमा, म गर्मीमा म तपाईँहरूलाई सबैलाई हार्दिक नमस्कार छ र हार्दिक धन्यवाद पनि। हामी प्रत्येक सफाबार बिहिबारलाई हामीले सफाबार भन्छौँ। प्रत्येक सफाबार चाहिँ हामीले चाहिँ फोहोरहरू सङ्कलन गर्ने, सडकका पेटीतिर, ड्रेनतिर खसरल्लै फालिएका प्लास्टिक, सिसा र कपडाका फोहोरहरू सङ्कलन गर्दै गइरहेका हुन्छौँ। र अस्तिको हप्तादेखि चाहिँ हामीले त्यसलाई चेन्ज गरेर डेङ्गुको लार्भा चाहिँ खोजेर नष्ट गर्ने अभियान चलाइरहेका छौँ। र आज हामी धरान 8को हिमाली सामुदायिक वन उपभोक्ता समितिको चाहिँ अफिसदेखि यहाँसम्म पुल्चोक 1500 रत्नमार्गसम्म चाहिँ आएका छौँ। र बाटोमा हामीले पोहोरको जस्तो यहाँ चाहिँ देखिएन त्यति साह्रो, तर देख्दै देखिएन, भेट्दै भेटिएन भन्ने भएन। ठाउँ ठाउँमा हामीले ड्रमहरूमा लामखुट्टेको लार्भा, जसलाई हामीले डेङ्गुको लार्भा पनि भनेर चिन्यौँ पोहोर है, पोहोर हामीले भोग्यौँ नि, ठुलो भोग्यौँ। त्यसले गर्दाखेरि त्यो खालको स्थिति देखियो। र पानी जमेको ठाउँहरूलाई चाहिँ सफा गर्ने कामहरू गर्नुपर्छ भन्ने हामीले चाहिँ सन्देश दिइराख्नुपर्छ, दिइराखेका छौँ। त्यो चिज अब चाहिँ हेर्दै आउँदाखेरि चिया खाने कपमा पनि थुप्रै देखियो, टायरमा देखियो होइन। त्यो ड्रम अहिले भर्खर त्यहाँनिर पानी गुल्टाइयो कि क्या हो, त्यस्ता ड्रमहरूमा चाहिँ हामीले कपडा र प्लास्टिकले छोप्यौँ भने, राम्रोसँग छोप्यौँ भने लामखुट्टे पसेर त्यसले फुल पार्दैन है, अन्डा पार्दैन र लार्भा त्यहाँबाट चाहिँ निस्किँदैन। र लार्भा नभइसकेपछि लामखुट्टे आउने कुरो भएन। त्यो चाहिँ विज्ञानले भनेको कुरा हो है। त्यसले गर्दाखेरि सर्च एन्ड डिस्ट्रोय, खोज्ने र नष्ट गर्ने काम हप्तामा दुईचोटि, म त भन्छु 2 दिनमा एकचोटि चाहिँ यहाँहरूले आफ्नो घर वरिपरि र टोल छिमेकमा त्यति मात्रै गरिदिनु भयो भने चाहिँ लामखुट्टे उत्पन्न हुँदैन र लामखुट्टेबाट टोकेर जुन हामी ढलिन्छौँ, सिकिस्त बिरामी हुन्छौँ, त्यो दुर्दशादेखि हामी बच्न सक्छौँ। त्यो रोकथामको उपाय अपनाउँ भनेर चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ है। अब दिनभरि घुमिन भ्याइँदैन, यो एउटा सन्देशमूलक होइन, प्रचारमूलक र ज्ञानमूलक चाहिँ तपाईँको एउटा साङ्केतिक अभियान हो र मिडियाकर्मी साथीहरूले यसलाई चाहिँ व्यापक बनाइदिनुपर्छ। यो जनहितमा गरिने अभियान। यो दिनभरि कुदेर साध्य हुँदैन होइन। र यो सन्देशलाई देखेर, यसलाई बुझेर हामीले आफ्नो घर टोलमा आफैले होइन, आफ्नै घर वरिपरि सबैले गऱ्यौँ भने, त्यो चेतना फैलियो भने लामखुट्टेले टोकेर बिराम जुन किसिमले पोहोर परार हामी भयौँ, त्यस्तो किसिमको दिन फेरि आउने छैन। त्यसका लागि चाहिँ हामी यहाँनिर सक्रिय रूपमा उपस्थित हुनुपर्छ, सहभागी बन्नुपर्छ भन्ने अनुरोध। सबैजना धन्यवाद दिन चाहन्छु। हामीले धरानलाई होइन सफा, सुग्घर, स्वच्छ, स्वस्थ, हराभरा बनाउनु पर्दछ। त्यसका लागि नगर प्रमुखले मात्रै कोसिस गरेर, कार्यपालिकाका सदस्यले मात्रै कोसिस गरेर, नगर प्रहरी र स्वास्थ्य महाशाखा, वातावरण महाशाखाले मात्रै कोसिस गरेर हुँदैन। त्यसका लागि हामी सबैजना जिम्मेवार नागरिकको रूपमा भूमिका हाम्रो रहनुपर्छ। यो तलबाट आउँदाखेरि यहाँ फोहोर मैला त्यति देखिएन होइन, जति पहिला पहिला देखिन्थ्यो। अहिले धेरै चेतनाको विकास भएको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। नत्र भने यता हेऱ्यो प्लास्टिकको फुल, उता हेऱ्यो बोतल लडिराखेको, उता हेऱ्यो सिसाको टुक्रा, यता हेऱ्यो बोतल फुटिराखेको स्थिति पहिला पहिला धरानमा हुन्थ्यो भने अहिले त्यो सुधार भएको छ है। हाम्रो धरानलाई हामीले नै बनाउने हो, बनाइदिँदैन है। त्यसले गर्दाखेरि हामी सबै मिलेर चाहिँ नि सरसफाइदेखि लिएर लागु औषध दुर्व्यसन है, मुक्त सहर बनाउनेदेखि लिएर होइन, विभिन्न विकृति विसङ्गति मुक्त सहर बनाउनेदेखि लिएर यसलाई चाहिँ हामीले स्वच्छ र स्वस्थ बनाउने, हराभरा बनाउने काम पनि हामी सबै धरानमा श्रमदानको अभियान चलिरहेको हुन्छ धेरै लामो समयदेखि र त्यो हाम्रो श्रमदानको अभियानले अन्यत्र पनि थुप्रै अनुसरण गरेर अहिले हाम्रो गर्जो टार्ने होइन, विकासका कामहरू गर्ने कामहरू भइरहेको छ। त्यसमा पनि हामी सबैजना जुट्नुपर्छ। प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार हामीले चाहिँ श्रमदान गरिरहेको ठाउँमा तपाईँहरू पनि यहाँबाट आउनुपर्छ। एक घर एक श्रमदाताको नीति हामी अप्नाउँछौँ। अब यो आगामी आर्थिक वर्षदेखि है हामी ड्रेनहरू पनि श्रमदानबाट बनाउँछौँ होइन। सिमेन्ट बालुवा किन्छौँ, ढुङ्गा हाम्रो खोलाको छँदैछ ल्याउने। अहिले हामीले जुन वृक्षारोपण, खानेपानी यो गरिरहेका छौँ, अब यसलाई हामीले चाहिँ टोल टोलमा वडा वडामा गएर ड्रेनहरू बनाउने काममा पनि हामी जुट्छौँ। यसरी चाहिँ हामीले हजारौँको सङ्ख्यामा बाहिर निस्केर विकास गऱ्यौँ भने है, त्यो ठेक्का दियो, ठेकदारले दुई चारजना होइन कामदार ल्याउँछन्, यहाँदेखि त्यहाँसम्म लाउँछन्, त्यहाँदेखि त्यहाँसम्म लाउँछन्। 1000जना निस्क्यो भने यहाँदेखि तल हिमालय चोकसम्म के अरे वन सामुदायिकसम्म एकै दिनमा। त्यति धेरै शक्ति हुन्छ तपाईँ हाम्रो दुईवटा हात। त्यो हातहरू जोडेर अब हामीले चाहिँ यस्ता पूर्वाधार जोड्ने है कामहरू हामीले गरिरहेकै छौँ। साथै अब चाहिँ त्यसलाई बाटो निर्माणमा पनि हाम्रो श्रम हुनेछ यो आउँदो आर्थिक वर्षमा भन्ने कुरा पनि म अग्रिम जानकारी पनि गराउन चाहन्छु। हामी सबै मिलौँ है, मिलेर चाहिँ नि मैले भने अघि नै है सबै कुरा समस्याहरू जुन छ ती समस्याहरूलाई तपाईँको चाहिँ नि समाधान गर्ने सामूहिक प्रयास गर्नुपर्छ र त्यो खालको सहर धरान बनेको छ, बनाउनु पर्छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु यो समयको लागि, सहभागिताको लागि होइन, र यो जनचेतना फैलाउने अभियानका लागि। र यति भनौँ आज र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्य महाशाखाका उमेश मेहता लगायतका कर्मचारीहरूलाई, वातावरण महाशाखाका देशराज घिमिरे लगायतका कर्मचारीहरूलाई, हाम्रो चाहिँ नगर प्रहरीबाट चाहिँ सुरेश खनालको नेतृत्वमा आउनुहुने नगर प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु। म आज सधैँ सधैँ अभियानलाई मात्रै धन्यवाद दिएर हुँदै हाम्रा विभिन्न शाखा महाशाखाहरूबाट चाहिँ नगरको विकासका लागि कर्मचारी भए तापनि यहाँहरूले ओभर टाइम पनि कहिलेकाहीँ गरिराख्नु परेको छ होइन। नगर प्रमुखै ओभर टाइम गर्ने परेपछि त्यस्तै हुन्छ होइन, त्यो छ। र उहाँहरूलाई पनि धन्यवाद छ र अभियानमा जोडिएर आउनुहुने अभियन्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्थानीय दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो सर्च एन्ड डिस्ट्रोय सन्देशमूलक, ज्ञानमूलक, प्रचारमूलक कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अब यताबाट म त्यहाँ आउँछु र फोटो खिच्छु है, तर यो खुल्लै पर्छ कि भन्ने
दर्शक महानुभावहरू, आज सफाबार अर्थात् बिहिबार र प्रत्येक बिहिबार सरसफाइ अभियान आयोजना हुन्थ्यो।
यहाँबाट खिच्दा कि तपाईँहरू त्यहीँ
विगत 2 हप्ता यता पनि सर्च एन्ड डिस्ट्रोय अभियान भइरहेको छ र आज धरान 8 को हिमाली सामुदायिक वन भवन अगाडिबाट शहीद रत्न मार्ग यो वडा नम्बर 8 र यहाँ सर्च एन्ड डिस्ट्रोय अभियान सकिएर अहिले मेयर हर्क साम्पाङज्यूले सम्बोधन पनि गरिसक्नु भएको छ र पक्कै पनि उहाँले आज चाहिँ एउटा नयाँ विषय हाम्रो ड्रेनहरू जुन विकास निर्माणको कामहरू छ, ड्रेन बाटो लगायत पनि हामी श्रमदानबाटै बनाउँछौँ, ठेक्का दिँदैनौँ भनेर उहाँले भन्नुभएको छ।
मेहन्दीले भ्याउँछ कि नानी, नत्र यस्तो के अरे 0.5मा गर।
आगामी आर्थिक वर्षमा यसलाई पक्कै पनि नीतिगत रूपमा निर्णय गरेर अथवा चाहिँ व्यावहारिक रूपमा पनि यो कार्यान्वयन आउनेछ भन्ने आशा अपेक्षा गर्न सकिन्छ, विश्वास जनाउन सकिन्छ। किनभने धरानमा थुप्रै कामहरू श्रमदानबाट नै भइरहेको छ र तपाईँ हामीले सर्च एन्ड डिस्ट्रोय आफ्नो घरमा पानी जम्मा भएको छ भने चाँडो चाँडो हामीले प्रयोग गर्नुपर्छ अथवा धेरै लामो दिनसम्म हामीले पानी जम्मा भएको दिनु हुँदैन।
गमलामा, सानो बोतलको बिर्कोहरूमा पनि पानी जम्मा भएर त्यहाँ लार्भा हुनसक्छ। यो चाहिँ समयमै तपाईँ हामीले बेलैमा नै ती जम्मा भएका पानीहरूलाई पोखाउनुपर्छ र लार्भालाई नष्ट गर्नुपर्छ। यो नै उत्तम उपाय हो डेङ्गु नियन्त्रणको लागि।